इलाम क्षेत्र नम्बर 2 र बझाङमा मतगणना यति बेला जारी रहेको छ। इलाम क्षेत्र नम्बर 2 मा सुहाङ नेमाङले 10,000 मत कटाएपछि अरू नेताहरू आत्तिएका छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 2 को मतगणनामा नेकपा एमाले उम्मेद्वार सुहाङ नेमाङले अग्रता बढाउँदै लगेपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई झड्का लागेको छ। यता नेपाली काङ्ग्रेस पनि निकै पछाडि छ। पछिल्लो मत परिणाम अनुसार सुहाङ नेमाङले 10,003 मतसहित अग्रता लिँदा नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 6,944 मतसहित पछ्याइरहेका छन्। सुहाङ र डम्बर बीच 3,059 मतान्तर रहेको छ। त्यस्तै गरी स्वतन्त्र डकेन्द्र सिंह लिम्बू 5,591 मतसहित तेस्रो स्थानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बू भने 1,443 मतसहित चौथो स्थानमा रहेका छन्। अहिले इलामको माङसेबुङ गाउँपालिकाको मतगणना जारी भएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले यति बेला निकै हौसिएको छ। इलाममा घन्टीले बाजी मार्न सक्ने सबैले आकलन गरेका थिए, तर सुभाष चन्द्र नेमाङका छोरा सुहाङ नेमाङले यति बेला निकै फराकिलो मतान्तरले अगाडि बढेपछि यति बेला सबै आत्तालिएका छन्। इलाम 2 मा घन्टीको कन्त बिजोग भएको समेत कतिपयले बताएका छन्। मिलन आफ्नै ओडामा पनि चौथोमा सीमित देखिएका हुन्। प्रतिनिधि सभा अन्तर्गत इलाम 2 मा भएको उपनिर्वाचनमा मतगणना जारी रहेको छ। अहिलेसम्म 23,205 सदर मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 1,443 मत मात्रै प्राप्त गरेका छन्। लिम्बूले आफ्नै ओडामा पनि 100 मत पनि कटाउन नसकेपछि अब घन्टीको के होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। माङसेबुङ गाउँपालिका वडा नम्बर 2 को मतगणना सकिँदा राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 96 मत मात्रै प्राप्त गरेका छन्, जबकि त्यहाँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले 538 मत ल्याएका छन्। हालसम्मको मत परिणाम अनुसार नेकपा एमाले उम्मेद्वार सुहाङ नेमाङले अग्रता बढाउँदै लगेका छन्। सुहाङ नेमाङले 3,059को मतान्तर बढाएका छन्। सुहाङले 10,003 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी डम्बरबहादुर खड्काले 6,944 मत ल्याएका छन्। तेस्रो स्थानमा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम रहेका छन्। दर्शकबिन यसैबीच यता बझाङमा पनि निकै रोचकका साथ अगाडि पछाडि हुँदै मतगणना भइराखेको छ। बझाङको प्रदेश सभा क्षेत्र नम्बर 1 क को मत परिणाम अन्तिम चरणमा पुगेको खबर बाहिरिएको छ। अस्ति शनिबार भएको उपचुनावमा 30,000 भन्दा धेरै मतदान भएकोमा अहिलेसम्म 25,000 भन्दा धेरै मतगणना भइसकेको छ। त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा देखिएको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 9,468 मत र नेकपा एमालेका दमन बहादुर भण्डारीले 9,343 मत ल्याएसँगै निकै टकराव बढेको बुझिएको छ। इलाम 2 मा 24,000 भन्दा बढी मतगणना हुँदा नेकपा एमालेका नेता उम्मेद्वार सुहाङ नेमाङ अगाडि छन्। बझाङको मतगणना अन्तिम चरणमा पुगेको बताइएको छ। बझाङ प्रदेश सभा क्षेत्र नम्बर 1 क को मतगणना अन्तिम चरणमा पुगेसँगै अस्ति शनिबार भएको उपचुनावमा 30,000 भन्दा बढी धेरै मतदान भएकोमा अहिलेसम्म 25,000 भन्दा धेरै मतगणना भएपछि अब नेकपा एमाले वा नेपाली काङ्ग्रेसले बाजी मार्न सक्ने आकलन गरिएको छ। त्यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वारको निकै कडा प्रतिस्पर्धा छ। यसैबीच अहिलेसम्म नेपाली काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 9,468 र नेकपा एमालेका दमन बहादुर भण्डारीले 9,343 मत ल्याएसँगै दर्शक महानुभावहरू उनीहरूको निकै टकराव देखिएको खबर बाहिरिएको छ। बझाङमा नेकपा नेपाली काङ्ग्रेसका सिंह मतान्तर घटाउँदै गएका छन् भने यता एमालेका नेता पनि दर्शक महानुभावहरू निकै प्रतिस्पर्धामा रहेका छन्। बझाङको प्रदेशसभा उपनिर्वाचनमा खसेको मतगणना भइरहेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंह अगाडि रहेको बताइएको छ। सिंहलाई नेकपा एमालेका उम्मेद्वार दमन बहादुर भण्डारीले पछ्याइरहेका छन्। भण्डारीले 9,084 मत ल्याएका हुन्। यहाँ नेपाली काङ्ग्रेसका सिंहसँग नेकपा एमालेका भण्डारीले मतान्तर घटाउँदै लगेका छन्। यहाँको दर्शक महानुभावहरू मतगणना अन्तिम अन्तिम चरणमा पुगेपछि निकै रोचक देखिएको छ। माओवादी केन्द्रका उम्मेद्वार जनकबहादुर बुढाले 3535 र नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार दिलबहादुर सिंहले 2,427 मत ल्याएका छन्। 50 वडा रहेको बझाङ क्षेत्र नम्बर 9 को प्रदेशसभा क्षेत्र नम्बर 1 मा अहिलेसम्म 38वटा वडाको मतगणना सकिएको छ। अहिलेसम्म दर्शक महानुभावहरू यहाँसम्म सरदर 24,498 मत गनिएको बताइएको छ। 2079 को उपचुनावमा गठबन्धनबाट नेपाली काङ्ग्रेस उम्मेद्वारले यहाँ चुनाव जितेका थिए।
दर्शक महानुभावहरू, इलाम र बझाङमा कसले मार्ला बाजी, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन तथा कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शक पनि फेरि नयाँ अपडेट आएको छ। इलाम क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले अग्रता कायमै राखेका छन्। अहिले केही बेर अघिसम्मको मतगणना अनुसार सुहाङ नेमाङले नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्कालाई पछाडि पार्दै अग्रता कायम राखेको निर्वाचन आयोगले जानकारी दिएको छ। उनले अहिलेसम्म 10,419 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका खड्काले 7,062 मत ल्याएका छन्। सुहाङ 3,357 मतले अगाडि रहेको बताइएको छ। स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 5,753 मत प्राप्त गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले अहिलेसम्म 1,451 मत जम्मा प्राप्त गरेको खबर बाहिरिएको छ। दर्शकबिन, यसैबीच यता देशभर मतगणनाको ध्यान भइरहेको अवस्थामा स्याङ्जामा चाकु प्रहार गरी एक युवकको हत्या गरिएको छ। स्याङ्जामा चाकु प्रहार गरी आइतबार राति एक युवकको हत्या भएको छ। स्याङ्जाको वालिङ नगरपालिका 13 बायाँटारीमा डेढा गरी बस्दै आएका दाङको राप्ती गाउँपालिका 3 का 20 वर्षीय आयुष चौधरीको हत्या भएको खुलासा भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरीका प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाका अनुसार बायाँटारी बस्दै आएका राप्ती 3 का 35 वर्षीय निमबहादुर घरतीले चौधरीलाई चाकु प्रहार गरेका हुन्। घाइते चौधरी गरहौँ प्राथमिक अस्पताल वालिङमा उपचारका क्रममा मृत्यु भएको बताइएको छ। चाकु प्रहार गर्ने घाइतेलाई ओडा प्रहरी कार्यालय वालिङले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला देशभर दर्शक महानुभावहरू चुनावको माहौल बनिरहँदा तथा मतगणनाको माहौल बनिरहँदा उता भने निकै दुःखलाग्दो घटना भएको छ। यता मात्रै भर्खरै जानकारी प्राप्त अनुसार बझाङ उपनिर्वाचनमा नेपाली काङ्ग्रेस अगाडि रहेको छ। बझाङमा झिनो मतान्तरले नेपाली काङ्ग्रेस अगाडि रहेको बुझिएको छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को लागि उपनिर्वाचनको मतगणना अनुसार काङ्ग्रेसले अग्रता लिएको हो। काङ्ग्रेस उम्मेद्वार अभिषेक बहादुर सिंहले 9,468 मत पाएका छन्। दोस्रो स्थानमा रहेका नेकपा एमाले उम्मेद्वार दमन बहादुर भण्डारीले 9,343 मतका साथ दर्शक महानुभावहरू 100 मतले उनी पछाडि परेको बुझिएको छ। माओवादी केन्द्रका जनकबहादुर बुढाले 3,587 मत प्राप्त गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यति बेला चुनावमा उपनिर्वाचनको मतगणना भइराखेको छ। कसले बाजी मार्ला तपाईँहरूले यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। इलाममा भने नेकपा एमालेको अग्रता निकै धेरैले कायम राखेको छ। घन्टीलाई यसपालि निकै झड्का लागेको छ। इलाममा आखिर किन रवि लामिछानेमाथि विश्वास गरेनन् भनेर पनि दर्शक महानुभावहरू अहिले निकै टिक्का टिप्पणी सामाजिक सञ्जालमा समेत उठिरहेका छन्। रवि लामिछानेको गल्तीले तथा सहकारी काण्डले यस्तो हुन सकेको कतिपयले पनि बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।